छोराले त दिन्नन् कमाएर, दिन्नन्।
हो र?
छोराहरूले दिने मैले दुःख गर्थेँ र।
आज म तिहार मनाउनको लागि घर फर्किँदै थिएँ। यी आमाले पहिले जस्तै गिटी कुट्दै गरेको देखेर मैले कति पनि सहन सकेन। मैले गाडी रोकेर यो भिडियो बनाएँ। दर्शकहरू, माफी माग्न चाहन्छु। हामी गरिबको जिन्दगी यस्तै त हो नि हजुर।
GTV हरपल तपाईको हृदयमा।
आमा नमस्कार। नमस्कार। यता
नमस्कार।
सन्चै आरामै हुनुहुन्छ?
सन्चै हजुर।
ए, आज पनि हामी यसरी बाटोमा हिँड्दाखेरि आज पनि गिटी कुट्न लान थाल्नु भएको रहेछ।
के गरौँ त बाबु, अब तिहार आउँछ जमजमी होइन र, खान पर्यो। अब दुईवटा नाति छन्, छोरी छ, अब तिनलाई पनि चाहियो रासन पानी। के गर्ने त गिटी नकुटेर।
ए, भनेपछि हामीले यसभन्दा अगाडि पनि तपाईँलाई भिडियो बनाएर केही सहयोग दिएका थियौँ र तपाईँलाई कपडाहरू ल्याइदिएको थियौँ। कपडा लाउनु भएको छ?
कपडा राखेको छु, ऊ चोली लाएको छु जो यहीँ छ
यो चाहिँ हामीले ल्याइदिएको होइन? यो भित्र।
होइन, यी यहाँभित्र छ बुनेको चोली। यी
ए, हामीले ल्याइदिएको थियो नि, यो भित्रको हो?
धोती धोएर राखिदिएछ नानीले।
हजुर
पौडुका बाँधेकै छु के अरे यी, ए बाँधेकै छु।
हजुर। ए, भनेपछि हामीले ल्याइदिएको कपडाहरू लाउनु भएको छ है। अनि हामी चाहिँ थोरै पैसा दिएको थियौँ, त्यो पैसाले त तपाईँलाई दसैँ तिहार खर्च त कहाँ टर्छ र तपाईँको यो गिटी कुट्ने समस्याको समाधान त हुँदैन है।
हजुर
र पनि तपाईँ अहिले चाहिँ तिहारको खर्चको लागि गिटी कुट्न थाल्नु भएको हो?
हो, अब के गर्ने त, गर्न पर्यो, खान पर्यो होइन र।
ए, कति वर्ष पुग्नु भएको छ अरे?
म त 80 र 5 वर्ष
ए, भनेपछि
भनेपछि गिटी कुट्ने हो यस्तो बुढीले।
अझ मिठो हाँस्नुहुन्छ तपाईँ। भनेपछि तिहार खर्चको लागि गिटी कुट्दै हुनुहुन्छ है?
हजुर हजुर।
ए, भनेपछि तपाईँको छोराहरू त अब सम्पर्कमा आउनु भएको छ के छ? अब घरमा तपाईँलाई बोलाउनु भएको छ कि भएको छैन?
बोलाउन्नन् कहिले पनि नै, अह बोलाउन्नन्।
हो र? ए,
मसिम 50 रुपियाँ थियो। बिहान एउटा बाबुले खानु होला आमा नास्ता पानी भनेर दिनुभएको थियो। छोराले त दिन्नन् कमाएर, दिन्नन्।
हो र? ए,
छोराहरूले दिने पर मैले दुःख गर्थेँ र। अब काटेको घाँस राखिदिने, छुपुको घर बस्ने, खान मन लागेको चिज खाने बेला होइन त मेरो।
हजुर हो।
भनेपछि अब एउटा दुःख त होला के बाबु यो गर्ने।
अब यसरी गिटी कहिलेसम्म कुट्नुहुन्छ होला आमा तपाईँले?
अब कहिलेसम्म कुट्ने हो, अब यति टिप पुरा आएपछि त्यहाँबाट घर बस्ने हो बल्ल।
भनेपछि अब तिहार त अब दुई दिन तिन दिन छ तिहार आउन है। कहिले गिटी पुऱ्याएर कहिले नुन तेल किन्नुहुन्छ र रोटी हालेर खानुहुन्छ?
नुन तेल किन्ने त एक सुको पनि छैन बाबु, छैन भनेर किर्रे नलाओस्। यहाँ 5 रुपियाँ छ कि हो, ए
5 रुपियाँ मात्र छ साथमा अहिले।
साथमा 5 रुपियाँ माथि छ।
ए,
लो हेर्नुहोस् यी।
5 रुपियाँ मात्रै छ, अरू छैन।
अरू छैन है? गिटी कुटेर कमाएको पैसाले के गर्नुहुन्छ?
गिटी कुटेर कमाएको पैसाले के गर्ने भन्नुहुन्छ भने बाबु, हजुरको नुन तेल चाहियो, चिनी चापत्ती चाहियो, हो कि होइन? भनेपछि दुईवटा नातिहरू छन्, त्यो छोरीले पनि तिनी छोरालाई पढाओस् कि अब मेरो हेरविचार गरोस् कि होइन। बिहानमा मलाई साह्रै दुःख छ बाबु। बिहान उठेर 4 बजे उठेर भैँसीलाई पानी तताउने, खुवाउने, त्यहाँबाट ए पवन उठ, ए पवन उठ भन्नु, पक्लक्कै भयो। 8 बजेसम्म सुत्दिन्छ नाति। हेर्नुहोस्, दुःख भयो भएन मलाई। त्यहाँबाट चिया पकाउँछु, चिया पकाएर र त्यहाँबाट खाना आएको खाना आयो भन्दै गुहार्न पर्छ बाबु। हेर्नुहोस्, दुःख होइन मलाई, मलाई बेसी दुःख छ नि।
त्यही त। अनि जस्तै यो तपाईँलाई हामी यसभन्दा अगाडि भनेको थियौँ, तपाईँलाई कतैबाट पैसा उठ्यो, तपाईँलाई पैसा आयो भने यो गिटी कुट्न छोडिदिन्छु भन्नुभएको थियो है। तर हामी त्यति धेरै पैसा सङ्कलन गर्न सकिएन, त्यही 10,000 पैसा सङ्कलन गरेका थियौँ र साथमा तपाईँलाई हामी त्यहाँनिर कपडाहरू
म त्यो दिन कहाँ गएको थिएँ भन्नुहुन्छ अनि बाबु, हामीले दुई खेतीको 500 रुपियाँ तिरेर र वर्छौँ खेती गर्छौँ त्यहाँ।
हजुर।
म त्यो दिन सोस्ता सेबी टिप्न गएको थिएँ, बारी बारी यहाँ गएको थिएँ, झुलमुलो भएर बल्ल घर आएको थिएँ। हेर्नुहोस्, ढाँट्ने कुरो भएन।
अनि तपाईँलाई चाहिँ होइन त्यो 3000 रुपियाँ बाँकी थियो, त्यो पैसा के गर्नुभयो होला अहिले?
त्यो पैसा मैले के गरेँ, मैले त्यो के गरेँ भन्नुहुन्छ अनि बाबु, सिरकको छेउलो थिएन हो नि त, सिरकको छेउलो किनेर लिएर गएँ।
ऋण तिर्नुभयो? हजुर।
त्यहाँबाट एउटा कम्मल किनेँ, सकियो सकिएन। त्यत्तिकै गर्नु त भएन नि पैसा।
त्यही त, तपाईँलाई धेरै पैसा चाहिन्छ, जस्तै अब तपाईँलाई टन्न पुग्ने पैसा भयो भने गिटी कुट्न छोडिदिनुहुन्छ?
छोडिदिन्छु छोडिदिन्छु
ए, छोराहरूलाई नातिहरूलाई पढाइदिने हो नि, अनि तपाईँलाई चाहिँ घरमा खाना नुन तेल चामल सबै पुऱ्याइदिने हो भने तपाईँ गिटी कुट्न छोडिदिनुहुन्छ?
छोडिदिन्छु।
ए, हामी चाहिँ सकेसम्म हजुरआमालाई यो गिटी कुट्ने समस्याबाट, यो काम, यो 84 वर्षको यो उमेरमा सकेसम्म गिटी कुट्नबाट हटाउँ, गिटी कुट्नबाट मजाले घरमा बसेर आराम गरेर खाना लाउन पुगाउने प्रयास गर्नेछौँ।
84 गर्न आउँथ्यो, अब पैसो छैन।
स्वदेश तथा विदेशमा बस्नुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी अनुरोध गर्छौँ, तपाईँले यो भिडियो हेर्दै हुनुहुन्छ भने सकेसम्म हामी चाहिँ आमालाई यो गिटी कुट्ने समस्या जुन छ, पैसा नभएर उहाँले चाहिँ आफ्नो नातिलाई पढाउनको लागि, घरमा नुन तेल खर्च गर्नको लागि गिटी कुटिरहनु भएको छ। यसको समस्याको समाधान हामी पक्कै पनि गर्नेछौँ। अनि आमा, अनि कतिखेर जानुहुन्छ तपाईँ घर यो गिटी कुटेर भ्याएर?
हजुर, गिटी कुटेर भ्याएर म 4 बजीतिर जान्छु बाबु।
ए, 4 बजी जानुहुन्छ?
हजुर।
ए, यसरी बाटोमा गिटी कुटिरहँदा यो 84 वर्ष पुगेकी आमाले गिटी कुटिरहेको छ भनेर कसैले सहयोग गर्ने, दुई चार रुपियाँ दिने गर्नुहुन्छ गर्नुहुन्न?
एउटा बाबुले दिनु थियो बिहान 50 रुपियाँ, त्यहाँ त नास्ता पानी खानु होला आमा भनेर त्यहाँबाट त्यसैको खायौँ आमा छोराले।
अनि तपाईँको यो भिडियो हेरेर छोराहरूले अनि बुहारीहरूले अनि छोरीहरूले के भन्नुहुन्छ? हामीले यसभन्दा अगाडि नै भिडियो बनाएको थियौँ नि, के भन्नुहुन्छ?
हजुर।
के गाली गर्ने ए बाटोमा बसेर भिडियो बनाएर भनेर गाली गर्ने यस्तो के गर्नुभएको छ र?
नै अह गरेका छैनन्।
ए, गर्नुभएको छैन?
अह।
ए, अनि जस्तै तपाईँ हुनुहुन्छ र गिटी कुटेर भए पनि नुन तेल गर्नुभएको छ है।
ए बाबु के आराम त नगरी भएन, खाना पऱ्यो के अरे बाँचन दिने होइन र, खाना पऱ्यो, लाइको ऋण पनि तिर्न पऱ्यो, लाइको ऋण नतिर्ने हो भने साउमार आउँछ यो त भन्छन् भन्छन् भन्दैनन्, हो कि होइन?
श्रीमान कति वर्षमा बित्नु भएको?
श्रीमान बितेको त अहिले 15 वर्ष भयो।
कति वर्ष भयो अहिले? 15 वर्ष भयो है। श्रीमान हुँदाखेरि तपाईँलाई यस्तो दुःख थियो कि थिएन? गिटी कुट्न हिँड्नुहुन्थ्यो कि हिँड्नुहुन्थेन?
मलाई त कहाँ हो लाउन खान सबै म आफूले पुऱ्याइदिन्थेँ होइन, मलाई त 4 पैसा कमाएर दिन्थ्यो बुढाले त।
भनेपछि तपाईँ जन्मेदेखि नै यस्तै दुःखको दुःख छ।
अँ
अहिले 84 वर्षको उमेरमा पनि त्यही दुःख गर्दै हुनुहुन्छ है आमा?
अँ त्यही हो बाबु। अब के गर्ने, गर्न पऱ्यो।
अब तपाईँलाई अब यसरी गिटी कुट्ने, अब गिटी कुट्न छोड्दाखेरि होइन, अनि तपाईँले चाहिँ पैसा कमाउन नछोड्दाखेरि तपाईँलाई कसले कमाएर दिन्छन् होला?
कसले कमाएर दिने हो बाबु, कसैले कमाएर दिन्नन्। अब छोराहरूले पनि आफ्नो जान परिवार हेर्न पऱ्यो के अरे होइन र बाबु, आफ्नो जान परिवारलाई लाउन दिन पऱ्यो, खान दिन पऱ्यो, अब छोराछोरी पढाउन पऱ्यो होइन र। छोरीले दुई भाइ छोरा पढाएकी छ, अब एउटाले 9मा पुगेको छ पवन, एउटो उही शिशु क्लासमा बसेछ सानो केटो। हद्दु हैरान पारे खान तिनले। 8-9 बजीसम्म सुत्दिन्छन्, बिहान उठेर काम गर्दिनन्। अब के हो गर्ने?
हस् हुन्छ हजुर आमा, हामी चाहिँ यो भिडियो बनाएर फेरि पनि हामी तपाईँको यो गिटी कुट्ने समस्याको समाधान हामी पक्कै पनि गरिदिनेछौँ। तपाईँ चाहिँ यसरी गिटी कुट्नु भएको छ, तपाईँलाई केही पैसा जुट्यो भने त तपाईँलाई पक्कै पनि गिटी कुट्नु हुने छैन है आमा?
हस्, मैले कुट्दिनँ बाबु।
हुन्छ।
मलाई यो चिसाले होला के अरे आँखा त आँसु बगिरहन्छन्, चिसाले होला के अरे त्यो चाउचाउ दिनुभएको थियो नि बाबुले, हौ त्यो चाउचाउ लगाएर पकाएर खाएर आँखा त आँसु बग्न छोडेका हुन् कि मारो।
हजुर। ए भनेपछि हामीले दिएको चाउचाउ पकाएर खानुभएको हो?
खाइयो बाबु।
हस् हजुरआमा, हामी फेरि तपाईँलाई त्यस्तो केही सहयोग जुट्यो भने हामी फेरि सहयोग लिएर आउँछौँ है।
हस्,
हस् हुन्छ, हामीले छुट्टिन्छौँ हजुरआमा। हस् नमस्ते।
दसैँ त अब मलाई लगाइदिने मान्छे कोही पनि छैनन् के अरे, छोरीलाई नातिलाई लगाइदिएँ, तिनटैलाई। त्यहाँबाट फेरि यहाँ ठुला केटा कहाँ आएर र केटाहरूलाई सबैलाई लगाइदिएँ। तिहारमा त छैन, मेसो त छैन। जुत्ता 550 दिए आऊ भनेको, त्यहाँ त मसित त्यही 5 रुपियाँ मात्रै छ, अरू छैन, त्यही भएर फर्काउनु ल्याइदिएको।
उधारो दिन मानेन तपाईँलाई?
अहँ।
ए।
GTV हरपल तपाईँको हृदयमा।